इजरायलमा विद्रोहीको आक्रमणमा परी 9 जना नेपाली घाइते, 2 जनाको अवस्था गम्भीर। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीद्वारा राजीनामा, एक साताभित्र अर्को सरकार गठन गर्न प्रदेश प्रमुखको आह्वान। एसियाली खेलकुदमा नेपाललाई करातेबाट ऐतिहासिक पदक, महिला खेलाडी एरिका गुरुङले जितिन् रजत पदक। विद्रोही समूह हमासले इजरायलमा गरेको आक्रमणपछि 200 भन्दा बढीको मृत्यु, मुलुक युद्धमा गएको इजरायलको प्रतिक्रिया। र एक दिवसीय विश्वकप क्रिकेटमा बंगलादेशद्वारा अफगानिस्तान 6 विकेटले पराजित, दक्षिण अफ्रिकाद्वारा श्रीलङ्का सामु 429 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलको दक्षिणी क्षेत्रमा गरेको रकेट आक्रमणमा 9 जना नेपाली घाइते भएका छन्। उनीहरूमध्ये 2 जनाको अवस्था गम्भीर रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दक्षिणी इजरायल स्थित कृषि फर्ममा रहेका नेपाली विद्यार्थीहरू हमासको आक्रमणमा परी घाइते भएका हुन्। त्यहाँ स्थित दूतावासले नेपालीहरूको अवस्था बुझ्ने प्रयास गरिरहेको छ। यसैबीच हामीले केही बेर अघि इजरायल स्थित नेपाली राजदूत कान्ता रिजाललाई त्यहाँ रहेका नेपालीको अवस्था कस्तो छ भनी सोधेका छौँ।
नेपालीहरूको अवस्था एज अ होल चाहिँ त्यस्तो खासै त्यस्तो नराम्रो त छ भन्न मिल्दैन, राम्रो छ होइन। तर अलिकति हाम्रो पहिला हामी कहाँ लर्न एन्ड अर्न भनेर 250 जना जति एभ्री इयर स्टुडेन्ट्सहरू आउनुहुन्छ। अनि त्यो स्टुडेन्ट्सहरू मध्ये पनि उहाँहरू सबै सेफ हुनुहुन्छ। अलिकति 14 जना जति स्टुडेन्टले काम गर्ने एरियामा चाहिँ त्यो आक्रमण परेको भएर उहाँहरू चाहिँ सेल्टरभित्र हुनुहुन्छ कि सेल्टरभित्र पसेपछि त आक्रमणले केही पनि गर्दैन गर्न त, तर सेल्टरभित्र जानु अगाडि नै उहाँहरू एक दुई चारजनाको तीमध्ये 5-7 जना चाहिँ नै घाइते हुनुभएछ कि एक दुईजनालाई अलिक खुट्टातिर कता कता गोली पनि लागेछ। त्यो कारणले चाहिँ निकै क्रिटिकल अवस्था भयो।
केही नेपाली विद्यार्थीहरू चाहिँ आक्रमणकारीको घेरामा परे भन्ने पनि सुनिएको छ, के साँच्चीकै घेराबन्दीमा परेका हुन् त?
यस्तो घेरामा भन्दा पनि जुन एरिया हो नि एज अ होल त्यो एरिया होइन, सेदोत नेगेब भन्छ कि हाम्रो स्टुडेन्टहरू मेन चाहिँ नेगेब भनेको चाहिँ नि यहाँको मरुभूमि हो। रामत नेगेब र सेदोत नेगेब दुईटा ठाउँमा चाहिँ हाम्रो स्टुडेन्टहरू पढ्छन् र सेदोत नेगेब भन्ने ठाउँलाई चाहिँ नै उनीहरूले उताबाट हमासको चाहिँ आक्रमण भएको भएर त्यो आक्रमण भएको एरियामा चाहिँ परेको हो। उनीहरूले पर्सनल्ली घेरेर नेपालीलाई मात्रै भनेर राखेको अवस्था चाहिँ होइन, त्यो अलिकति बुझाइमा फरक पर्यो कि जस्तो लागिराखेको छ।
त्यहाँ फँसेका नेपाली विद्यार्थीको उद्धारको लागि र सुरक्षाको ग्यारेन्टीका लागि चाहिँ दूतावासले के गरिरहेको छ?
दूतावासबाट हामीले यो इजरायलको सरकारलाई, इजरायलको मिनिस्ट्री अफ फरेन एफेयरदेखि लिएर सम्बन्धित सम्पूर्ण निकायहरू, आर्मीदेखि होइन, डिफेन्स फोर्सकोदेखि लिएर हामीले त्यहाँ रेस्क्यु गर्ने डिपार्टमेन्टदेखि लिएर सबैजनालाई नै नेपालीहरूको बारेमा, यहाँ स्टुडेन्ट्सहरूको बारेमा चाहिँ अवेर गराएको छौँ। उहाँहरूले अलिकति सिचुएसन साम्य हुने बित्तिकै उहाँहरूलाई रेस्क्यु गर्नुहुन्छ। तर अहिले कस्तो अवस्था छ भन्दाखेरि त्यहाँ इजरायलको आर्मीहरू नै पनि रेस्क्यु गर्नु पर्यो भने उहाँहरूले रेस्क्यु गर्नु सक्ने अवस्था चाहिँ नै थिएन कि। अनि अहिले चाहिँ दुईतिर भिडन्त सुरु भएको छ। होपफुल्ली यो भिडन्तले केही स्टुडेन्ट्सहरू निकाल्ने वातावरण बनाउँछ भन्ने हामीलाई लागेको छ।
त्यहाँ भएका नेपालीहरूलाई केही भन्न चाहनुहुन्छ भने?
मेन चाहिँ यहाँको इजरायलको सरकारले सूचनाहरू जारी गर्नुभएको छ, घरभित्र बस्ने, सेल्टरमा बस्ने, अनि त्यसपछि बाहिर धेरै हिँडडुल नगर्ने भनेर एक दुईवटा सूचनाहरू जारी गर्नुभएको छ। ती सूचनाहरूलाई चाहिँ एकदमै अक्षरश पालना गरेर बसिदिनु होला।
नेपालमा हुनुभएका अभिभावकहरू हुन्छ नि जो विद्यार्थीहरूको, उहाँका लागि चाहिँ केही भन्न चाहनुहुन्छ भने?
अभिभावकहरू धैर्य गरेर बसिदिनु होला। एम्बेसीले दिल ज्यान लगाएर यो समस्यालाई समाधान गर्छ भन्ने म आफूमा चाहिँ विश्वस्त छु र हामीले एम्बेसीले जे गर्न सक्छौँ त्यो चाहिँ बिहान 6 बजेदेखि अहिलेसम्म कन्टिन्यू हामीले यसकै लागि मात्रै हामी सबैजना, म मात्रै नभएर मन्त्रालयबाट मन्त्रीज्यूहरू, सचिवज्यूहरू त्यत्तिकै कन्सर्न हुनुहुन्छ, यहाँ एम्बेसीको अरू टिमहरू त्यत्तिकै कन्सर्न छौँ, सबैजना लागेर यसको चाहिँ हामीले एउटा समाधान निकाल्नलाई चाहिँ नि प्रयत्नरत भइराखेकै छौँ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पदबाट राजीनामा दिनुभएको छ। विश्वासको मतका लागि बसेको प्रदेश सभा बैठकलाई सम्बोधन गर्दै कार्कीले राजीनामा घोषणा गर्नुभएको हो।
मैले आज विश्वासको मत लिनु अघि प्रदेश सभा प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीको पदबाट राजीनामा बुझाउने निर्णय गरेको छु। त्यही निर्णय तपाईँहरू समक्ष सुनाउनको लागि उभिएको छु। म यति कुरा यहाँहरूको बीचमा राख्दै विश्वासको मत लिनु अघि नै म राजीनामा बुझाउने आफ्नो प्रतिबद्धता सहित बिदा हुन चाहन्छु।
सर्वोच्च अदालतको परमादेशले गत भदौ 22 गते दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त भएका कार्कीले पदबाट राजीनामा दिएसँगै अर्को सरकार गठनका लागि बाटो खुलेको छ। प्रदेशमा हुने राजनीतिक निर्णयमा केन्द्र हावी हुँदा समस्या भएको कार्कीले बताउनुभयो।
मेरै कमजोरी होला, मैले बुझाउन सकिनँ होला। मैले दलहरूसित धेरै बस्ने छलफल गर्ने क्रम गर्दा कुरा त तपाईँका ठिकै हो, तपाईँका कुरो राम्रो, यसरी जाउँ हुन्छ, तर म निर्णय चाहिँ हामी गर्न सक्दैनौँ नि, माथिबाटै आउनुपर्छ भनेपछि मैले तल छलफल धेरै गर्नुको पनि अर्थ र औचित्य देखिरहेको छैन। माफ गर्नुहोला, यसले तपाईँ हामी कसैको भावनामा दुख्यो भने मैले शिर झुकाएर क्षमा पनि माग्न चाहन्छु। हामी आफूलाई पनि गोत्लेर हेर्ने काम गरौँ। मैले सबै दलहरूलाई परिपत्र पत्राचार पनि गरेको छु। अहिलेसम्म ठोस जवाब त धेरै ठाउँबाट पाएको छैन, तर कतिपय राजनीतिक निर्णय कतिपय हामी गर्न सक्दैनौँ, माथिबाट जे आयो हुन्छ भनेपछि माथि नै हामीले धेरै कुराहरू बुझेका छौँ। बुझ्दाखेरि माथिबाट ठोस जवाब, ठोस निष्कर्ष, ठोस ढङ्गले यही गरौँ भन्ने कुरा आइरहेको छैन।
राजीनामा घोषणा गर्नु अघि कार्कीले दलहरूको अडान कायम रहेमा जनचाहना विपरीत मध्यावधि निर्वाचनमा जानुपर्ने बताउनुभयो। प्रदेश संरचना विरुद्ध आवाज उठिरहेको अवस्थामा राजनीतिक दलहरू सचेत हुनुपर्ने उहाँको भनाइ थियो। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि कम्तीमा 47 सांसदको समर्थन आवश्यक भएको अवस्थामा बहुमत नपुग्ने भएपछि कार्कीले मुख्यमन्त्रीबाट राजीनामा दिनुभएको हो। कार्कीको राजीनामासँगै प्रदेश प्रमुख परशुराम खापुङले एक साताभित्र सरकार गठनका लागि आह्वान गर्नुभएको छ। संविधानको धारा 168 को उपधारा 5 बमोजिम नयाँ सरकार गठन गर्न आह्वान गरिएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ।
चीनको हाङचाओमा जारी 19औं एसियाली खेलकुदमा नेपालकी एरिका गुरुङले करातेबाट रजत पदक जितेकी छन्। 68 केजी तौलसम्मको स्वर्ण पदक प्रतिस्पर्धामा पराजित भएपछि 19 वर्षीय गुरुङले रजत पदक जितेकी हुन्। एसियाड इतिहासमा नेपालले जितेको यो तेस्रो रजत पदक हो भने व्यक्तिगत प्रतिस्पर्धामा दोस्रो रजत हो। नेपालका लागि एसियाली खेलकुदमा पहिलो रजत तेक्वान्दो खेलाडी सविता राज भण्डारीले सन् 1998मा बैंकक एसियाडमा जितेकी थिइन्। नेपालले गत संस्करणको एसियाली खेलकुदमा प्याराग्लाइडिङको टिम इभेन्ट्समा रजत पदक जितेको थियो। आजको सफलतापछि एरिका करातेबाट एसियाली खेलकुदमा रजत जित्ने पहिलो नेपाली खेलाडी बनिन्। फाइनलमा उनी काजाकिस्तानकी खेलाडी सोफिया बेरोलसँग 3-0ले पराजित भइन्। एरिकाले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा लगातार दोस्रो पटक पदक जितेकी हुन्। उनले 2 साता अघि इन्डोनेसियामा भएको विश्व सितेरियो कराते च्याम्पियनसिपमा स्वर्ण जितेकी थिइन्। यसैबीच जारी एसियाडमा नेपालले जितेको पदक संख्या 2 पुगेको छ। यसअघि नेपालले महिला कबड्डीमा काँस्य पदक जितेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मुलुकभित्र रोजगारीको अभाव झेलिरहेका युवा पुस्ताको रुचि विज्ञान, व्यवस्थापन र सूचना प्रविधि लगायत क्षेत्रमा देखिएको छ। उच्च शिक्षा अध्ययनपछि राम्रो रोजगारीको अपेक्षा उनीहरूले राख्ने गरेका छन्। विद्यार्थीको रुचि फेरिएपछि अहिले मानविकी विषयको अध्ययन गर्नेहरूको संख्या घट्दै गएको छ। त्यसैले काठमाडौँ उपत्यका लगायत मुलुकका धेरैजसो +2 पढाइ हुने विद्यालयमा मानविकी संकायका विषयहरू नै राख्न छाडिएको छ, जसबाट शैक्षिक क्षेत्रमा आवश्यकता अनुसारको जनशक्ति पाउन कठिन हुन सक्ने विज्ञहरूले बताएका छन्।
साइन्स र म्यानेजमेन्ट मात्रै छ। हामीले ल राखेको थियौँ, ह्युमेनिटिज त हामीसँग छैन। लमा पनि पढ्ने विद्यार्थी कम भएर हामीले फ्याकल्टी हटाइदियौँ। विद्यार्थी नै कम आयो, पढ्नै आउँदैन, पढेर के गर्ने भन्ने हुन्छ। अहिले मेजर इङ्ग्लिस लिने बच्चै छैन। अहिले स्कुलतिर पनि मलाई यसको असर कस्तो परिरहेको छ भने स्कुलमा इङ्ग्लिस मेजर लिएर इङ्ग्लिस टिचरै पाएको छैन। सबभन्दा प्रब्लम त्यो छ, ग्रेट प्रब्लम।
उनी हुन् ललितपुरको कुपण्डोल स्थित नाइन्टिङ्गेल स्कुलकी प्रधानाध्यापक रञ्जना प्रधान। उनको मात्र होइन, धेरैजसो स्कुलका लागि गुणस्तर र विद्यालयले चाहे जसो जनशक्ति नै नपाउने समस्या देखिन थालेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकाका धेरैजसो +2मा मानविकी संकायमा अध्ययन नै हुँदैन। केही वर्ष अघिसम्म सोही संकायमा विद्यार्थीको चाप बढिरहने गर्दथ्यो, तर अहिले व्यवस्थापन र विज्ञान संकायमा विद्यार्थीको आकर्षण बढेको छ। कारणवश काठमाडौँ उपत्यका लगायत मुलुकका धेरैजसो +2 पढाइ हुने विद्यालयमा मानविकी संकायका विषयहरू नै राख्न छाडिएको छ। मानविकी संकायमा पढाइ हुने क्याम्पसमा पनि विद्यार्थीहरू एकदमै कम मात्रामा भर्ना हुने गरेका छन्। काठमाडौँको बाँसबारीमा रहेको विश्व शान्ति चिरण मिलन क्याम्पसका प्राध्यापक तथा पूर्व क्याम्पस प्रमुख सुशील वाग्ले भन्छन्,
ह्युमनिटिजको पनि विङ अन्तर्गत जाँदाखेरि major English, major Nepali, major mathematics त करिब 3-4 साल भयो हाम्रोमा बन्द नै भएको छ। इङ्ग्लिस र नेपालीको कुरा गर्दा पनि मुस्किलले 5-7 जनाको नम्बरमा विद्यार्थीहरू इनरोल गरेको चाहिँ छन्, तर रेगुलर आउने विद्यार्थी चाहिँ त्यही 2-3 जनामा सीमित छ।
ललितपुर स्थित मोलिस कलेजले पनि गत वर्षसम्म मानविकी संकायमा विद्यार्थीको भर्ना लिएको थियो, तर यो वर्ष भने सो संकाय पढ्ने विद्यार्थीको संख्या न्यून भएपछि कलेजले संकाय नै हटाइदियो। अहिले सो कलेजमा विज्ञान र व्यवस्थापनमा अध्ययन गर्ने विद्यार्थीको संख्या पनि राम्रै देखिएको छ। कलेजका प्रिन्सिपल ईश्वर गुरुङ भन्छन्,
पढ्ने विद्यार्थी भाइ बहिनीहरूको जुन किसिमको सोचाइ आयो होइन, उसको करियरको बारेमा जुन अपर्च्युनिटीहरूको बारेमा नानीहरूले चाहिँ नि विद्यार्थीहरूले चाहिँ नि त्यसको बारेमा अलिकति काउन्सिलिङ नपुगे जस्तो होइन, कता कता उनीहरूमा त्यसमा चासो नभए जस्तो शैक्षिक क्षेत्रमा देखिएको जुन किसिमको लहर छ नि त्यो लहरतिर भन्दा पढ्ने विद्यार्थी भाइ बहिनीहरू चाहिँ नि बगेको जस्तो मलाई लाग्छ।
पाठ्यक्रम विकास केन्द्रले कक्षा 11 का लागि यसै वर्षदेखि नयाँ भर्नाको आधार तय गरेको छ। औसत ग्रेड 1.6 गरी कक्षा 10 मा अनिवार्य गणित, विज्ञान र अंग्रेजीमा C+ grade प्राप्त गर्नेले पनि यो वर्षदेखि विज्ञान विषय पढ्न पाएका छन्। विद्यार्थीले विषयगत रूपमा प्राप्त गर्ने अङ्कलाई उनीहरूको मापनको दायरा बनाउन नहुने विषयमा निकै लामो समयदेखि बहस हुँदै आएको छ। सोही बमोजिम व्यवहारिक रूपमा पाठ्यक्रम विकास केन्द्रले औसत ग्रेड 1.6 प्राप्त गर्ने विद्यार्थीका लागि विज्ञान विषयमा अध्ययन गर्न पाउने बाटो खुला गरेको छ। शिक्षाविद विद्यानाथ कोइराला एउटा विषय अध्ययन गर्दा अर्को विषयको पूरक बन्न सक्ने बनाउनु पर्ने बताउँछन्। उनी भन्छन्,
केटाकेटीहरूलाई यो विषय पढे त्यसैले यो विषय पढ, यो विषय पढेनन् यो विषय नपढ भन्ने किसिमको भाषा चाहिँ बोल्नु हुँदैन। त्यो जरुरी नै छैन। त्यसको केटाकेटीलाई जतिखेर जे अवस्था होला, कुनै बेलामा चाहिँ त्यहाँ विज्ञान शिक्षक नहोला, मानविकी पढ्या होला। अब मानविकी पढ्छ त्यसले विज्ञान हुँदैन भन्न मिलेन। विज्ञानको शिक्षक होला, विज्ञान पढ्यो, अब मानविकीमा नजा अथवा फलानामा नजा भनेर भन्नु हुँदैन। त्यसले यो छान्ने भने अब फेरि रह्यो कहाँनिर प्रश्न भनेदेखि त्यसो भए उसलाई जागिर कहाँ त भनेर भन्ने प्रश्न आउन सक्छ। जागिर त कहाँ त भनेर भन्ने हो भने त्यसलाई चाहिँ के भन्नुपर्छ भने होइन, जागिरको प्रश्न होइन, प्रश्न त के हो भनेर भन्दाखेरि तिमीलाई के रहर छ त्यो प्रश्न हो भनेर भनिदिनुपर्छ।
मानविकी संकायबाट उत्पादित जनशक्तिलाई अन्य संकायका विद्यार्थीले पुनर्स्थापना गर्न सक्दैनन् भन्ने कतिपय सरकारवालाको भनाइ छ। मानविकी संकायबाट उत्पादित जनशक्तिलाई व्यवस्थापन संकायको जनशक्तिले पुनर्स्थापना गर्न नसक्ने पनि उनीहरूको बुझाइ छ। शैक्षिक क्षेत्रमा भने मानविकी संकायबाट उत्पादित जनशक्ति नै आवश्यक पर्ने उनीहरू बताउँछन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटा शैक्षिक क्षेत्रमा मानविकी संकायका विद्यार्थीको योगदान महत्वपूर्ण रहेको बताउँछन्। उनी भन्छन्,
समाजमा विद्यमान शैक्षिक सन्तुलनलाई पनि हामीले फेरि त्यत्तिकै ध्यान दिन पर्ने हुन्छ। विषयगत सन्तुलनको दृष्टिकोणबाट हामीलाई समाजमा चाहिने, हाम्रा विकासका विभिन्न पक्षहरूमा चाहिने जनशक्तिको उत्पादनको पक्षहरूको सन्तुलनमा गएर यसले फेरि काहीँ प्रतिकूल असर गर्छ कि भनेर पनि हेर्नुपर्छ। ह्युमेनिटिजमा हामी कहीँनिर पत्रकारिताको विषयहरू अध्यापन गर्छौँ, त्यहाँ अध्ययन गर्ने मौका छ। त्यहाँ चाहिँ के भनेदेखि अरू अरू विषयहरू जस्तो भन्नुहोस् पोलिटिकल साइन्स हामी त्यहाँ अध्ययन गर्छौँ, त्यहाँ हिस्ट्री अध्ययन गर्छौँ, त्यहाँ कल्चर अध्ययन गर्छौँ, फाइन आर्ट्स अध्ययन गर्छौँ। हाम्रो समाजको लागि, हाम्रा नागरिकको लागि त्यो विधा पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
विद्यालय स्तरकै पढाइमा यो खालको स्थिति बन्न थाले केही वर्षमा विद्यालयमा पढाउने शिक्षकै अभाव हुने कतिपयको बुझाइ छ। अहिले पनि स्नातक र स्नातकोत्तर तहमा मानविकी संकायका विभिन्न विषयमा पढाइ हुने भएकाले यसको आधार बनाउन पनि विद्यालय तहमा कक्षा 11 र 12 मा मानविकी संकायका विषयहरू अध्ययन हुन जरुरी छ। जनशक्ति र विषयको गाम्भीर्यतालाई बुझेर पनि तालुकदार निकायले मानविकी संकायलाई हेलाको दृष्टि भन्दा पनि महत्वका साथ अघि बढाउनु पर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय बाँकेले नेपालगञ्जमा लगाएको कर्फ्यू र निषेधाज्ञाको समय तालिकामा केही हेरफेर गरेको छ। जनजीवन सामान्य बन्दै गएपछि स्थानीय प्रशासनले दक्षिणमा जमुनाहा, उत्तरमा राजाचोक, पश्चिममा इन्द्रपुर गेट र पूर्वमा राप्ती नदीसम्म आज बिहान 9 बजेदेखि बेलुकी 8 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको थियो। यस्तै प्रशासनका अनुसार आज बेलुकी 8 बजेदेखि भोलि बिहान 4 बजेसम्मका लागि भने कर्फ्यू जारी रहनेछ।
सल्यानमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 14 जना घाइते भएका छन्। 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। दाङको तुलसीपुरबाट सल्यानका लागि छुटेको यात्रुवाहक बस राप्ती राजमार्ग अन्तर्गत कपुरकोट गाउँपालिका 3 मुलपानी स्थित वनस्पति कार्यालय नजिकै दुर्घटना भएको हो। दुर्घटनामा तुलसीपुर उपमहानगरपालिका 6 की 31 वर्षीय सुमित्रा सुनार र सल्यानको त्रिवेणी गाउँपालिका 6 की 40 वर्षीय अनिता बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बसमा 21 जना सवार थिए।
दाङको तुलसीपुरमा आज एक दम्पति मृत फेला परेका छन्। सल्यारकुन त्रिवेणी गाउँपालिका 4 फालाबाङका करिब 27 वर्षीय सुशील भण्डारी र उनकी 23 वर्षीय श्रीमती पवित्रा डाँगी कोठाभित्र मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक नवराज केसीले जानकारी दिनुभयो। सुशील पंखामा झुन्डिएको र पवित्रा खाटमा मृत फेला परेको प्रहरी निरीक्षक केसीले बताउनुभयो। पवित्राको शरीरमा चोट देखिएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
संघीय निजामती सेवा विधेयक संशोधनको माग गर्दै स्थानीय तहका कर्मचारीले विरोध जारी राखेका छन्। सरकारले संघीय संसदमा निजामती विधेयक दर्ता गर्ने तयारी गरिरहेका बेला स्थानीय तहका कर्मचारीले काठमाडौँ केन्द्रित विरोध कार्यक्रम सुरु गरेका हुन्। उनीहरूले तिनै तहलाई समेटेर एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने माग गरेका छन्। स्थानीय तह कर्मचारी सङ्घर्ष समितिका केन्द्रीय सहसंयोजक रामप्रसाद नेउपानेले आफूहरूको माग सम्बोधन नभएसम्म विरोधका कार्यक्रम जारी राखिने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। देशका विभिन्न भागमा चाडपर्व लक्षित सस्तो पसल भोलिबाट सञ्चालन हुने भएको छ। 42 जिल्लाका 48 स्थानमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीका सहुलियतपूर्ण पसल सञ्चालन हुनेछन्। यस्तै काठमाडौँ उपत्यकामा 8वटा बिक्री केन्द्र र 3वटा घुम्ती पसल गरी 35 स्थानमा बिक्री स्थल हुनेछन्। सहुलियत मूल्य पसल सञ्चालनका लागि सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 2,32,20,000 रुपियाँ बजेट छुट्याएको छ। यस्तै साल ट्रेडिङ कर्पोरेसन कम्पनीलाई सहुलियत दिन 1 करोड रुपियाँ छुट्याइएको छ।
वीरगञ्ज स्थित हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालयले निर्माण कम्पनी सपना लोहनी जेबी र लोहनी एन्ड ब्रदर्ससँगको ठेक्का तोड्ने भएको छ। ठोरी माडी हुलाकी सडक खण्ड अन्तर्गत 3वटा पुल निर्माणको ठेक्का लिएर काम अल्पत्र पारेको भन्दै सो कम्पनीसँग मोबिलाइजेसन रकम फिर्ता लिएर ठेक्का तोड्ने प्रक्रिया अघि बढाइएको कार्यालयले जनाएको छ। पुल निर्माणका लागि तेस्रो पटक म्याद थप गरेको अवधिमा पनि काम सम्पन्न नगरेपछि ठेक्का प्रक्रिया नै रद्द गर्ने प्रक्रिया सुरु भएको कार्यालयका सूचना अधिकृत सञ्जय ठाकुरले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इस्लामिक लडाकु समूह हमासले इजरायलको दक्षिणी क्षेत्रमा रकेट आक्रमण गर्दा दुवै पक्षका गरी 200 बढीको मृत्यु भएको छ। सो आक्रमणपछि भएको भिडन्तमा परी इजरायलतर्फ 40 जना र हमासतर्फ 198 जनाको मृत्यु भएको बताइएको छ। हमासले प्यालेस्टाइनी बोर्डर क्षेत्र गाजापट्टिबाट रकेट आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हमासले युद्ध सुरु गरेको भन्दै इजरायली सरकारले युद्धमा उत्रिने घोषणा गरेको बीबीसीले उल्लेख गरेको छ। हमासको रकेट आक्रमणको प्रतिकार स्वरूप इजरायली सेनाले हमासको प्रभाव क्षेत्रमा फाइटर जेट मार्फत आक्रमण गरेको बताइएको छ। इजरायल विरुद्धको युद्ध हमासको गम्भीर गल्ती भएको भन्दै आफूहरू युद्ध जित्नका लागि लड्ने इजरायलका रक्षामन्त्रीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अफगानिस्तानको पश्चिमी क्षेत्रमा भूकम्प जाँदा 15 जनाको मृत्यु भएको छ। स्थानीय समयअनुसार आज बिहान 11 बजेतिर गएको सो भूकम्पमा परी 78 जना घाइते भएको बीबीसीले जनाएको छ। अमेरिकी भौगर्भिक सर्वेक्षणले इरानसँग सिमाना रहेको पश्चिम हेरात सहरबाट 40 किलोमिटर टाढाको स्थानमा 6.3 रेक्टर स्केलको भूकम्प गएको जनाएको छ। त्यहाँ कैयौं भवनहरूमा क्षति पुगेको छ। भूकम्पमा केही मानिसहरू अझै पनि फसिरहेको सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। एसियाडको महिला भलिबलमा नेपालले मङ्गोलियालाई पराजित गरेको छ। सो जितपछि नेपाल 13 देश सहभागी प्रतिस्पर्धामा 11औं भएको छ। प्लेअफमा नेपालले मङ्गोलियामाथि 3-2 को सेटमा जिती निकालेको हो। पहिलो सेट मङ्गोलियाले 25-17 जितेको थियो। नेपालले खेलमा पुनरागमन जनाउँदै दोस्रो सेटमा 25-18 र तेस्रो सेटमा 25-21ले जित हात पार्यो। चौथो सेटमा मङ्गोलिया 25-18ले विजयी हुँदा खेल बराबरीमा पुगेको थियो, तर निर्णायक पाँचौं सेटमा नेपाल 15-12ले विजयी भएको हो।
एक दिवसीय विश्वकप क्रिकेटको जारी खेलमा दक्षिण अफ्रिकाले श्रीलङ्का सामु 429 रनको लक्ष्य पेश गरेको छ। भारतको दिल्लीमा जारी खेलमा श्रीलङ्काले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको दक्षिण अफ्रिकाले निर्धारित 50 ओभरमा 5 विकेटको क्षतिमा 428 रनको योगफल बनाएको हो। दक्षिण अफ्रिकाका लागि 3 खेलाडीले सेन्चुरी प्रहार गरेका थिए। अहिले श्रीलङ्का जवाफी ब्याटिङमा छ। उसले यो समाचार तयार पार्दासम्म 30 ओभरको समाप्तिमा 5 विकेटको क्षतिमा 214 रन बनाएको छ। यसैबीच आइसिसी विश्वकप क्रिकेट अन्तर्गत आजै भएको पहिलो खेलमा अफगानिस्तानलाई 6 विकेटले पराजित गर्दै बङ्गलादेशले विजयी सुरुवात गरेको छ। भारतको हिमाचल प्रदेशको धर्मशाला स्टेडियममा भएको खेलमा अफगानिस्तानले दिएको 157 रनको लक्ष्य बङ्गलादेशले 35औं ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको हो।
हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।